आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ओलीको सत्ता छ कसको झोलामा।
सयौं दिन लडेर ल्याएको लोकतन्त्र कैयौं नेताले भोग गरे। कोरोना भन्दा ठुलो त नेपालको राजनीति रोग रे। 2077 सालको गाई जात्रामा सर्वप्रथम म जिमराज भण्डारीले यहाँहरूको खुट्टामा ढोक गरे। खाइछौ बेसार, म मालिस गरिदिन्छु खुट्टा तेसार तेसारे तेसार नत्र के छ र यत्रै सिती घुँडै सिती उत्रै सिती अनि भुत्रै सिती लौजा। अमेरिकाका पूर्व राष्ट्रपति ओबामाले दुई दुई पटक राष्ट्रपति हुँदा एउटा घर किन्न नसकेर भाडा बस्छन्, तर हाम्रा नाथे वडा अध्यक्षले कसरी पैसा कमाए? सात तले घर बनाएर रिङ रोडका आडा बस्छन्। थुक्क मेरा वडा अध्यक्ष। हुन त अमेरिका युरोपको के कुरा गर्नु, त्यहाँ युवाले देश चलाउँछन्, वृद्धलाई पेन्सन दिन्छन्, तर उल्टो छ नेपालमा, यहाँ वृद्धले देश चलाउँछन्, युवालाई टेन्सन दिन्छन्। थुक्क म। नेपालको नयाँ नक्सा हेर्दा केपी बालाई चाटु चाटु लाग्छ। नेपालको नयाँ नक्सा हेर्दा केपी बालाई चाटु चाटु लाग्छ। 70 करोड काण्ड, 10 अर्ब काण्ड, सुन काण्ड, रुकुम काण्ड, बालुवाटार काण्ड देख्दाखेरि फेरि काटु काटु लाग्छ। दर्शक श्रोता सामु मेरा मनका कुरा साटु साटु लाग्छ। अब एकैछिन पालो केपी बाको, भन्दैछु केपी बालाई पारेर गाई जात्राको तिथि। पुराना एमालेहरूले चित्त बुझाए घुँडै सिती भुत्रै सिती यत्रै सिती लौजा। खायो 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 देश दुई तिहाईले क्वाप्ल्याक्कै खायो। यो सरकारले गरेको काम भन्नुहोस् त मलाई, लिपुलेक समेटेको नक्सा बाहेक अरू के आयो? पुल बना 2 वर्षमै भत्किन्छ, पिच बना 2 महिनामा उकिन्छ। यस्तै यस्तै काम गर्छ त नाथे सरकारलाई जनताले थुकिन्छ। तिउन किन्न जाँदा धुलोले टालिएर लोग्ने स्वास्नीसँग झुकिन्छ, स्वास्नी लोग्नेसँग झुकिन्छ। त्यही भएर त सरकारलाई थुक्नु छ, थुकिन्छ। त्यही भएर भन्नै पर्छ, कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा। त्यही भएर खाल्टा खुल्टी बिच्चा बिच्चामा लौजा। केपी ओली गुरुबा त गोकुल जस्ता चेला, कति खेल्छौ जनतामाथि भ्रष्टाचारी खेला। तिम्रा बाबुको खप्पर हो, एक दुई कुरा त अझै भन्नै पर्छ। बाबुराम डाङ्डर थर फेर्ने, ओली बाले किडनी फेर्ने, विद्या दिदी कार्पेट फेर्ने, जनताले भने पिसाब मात्रै फेर्ने। कहिले हो त यो देशलाई स्विजरल्यान्ड झैँ हेर्ने? जो 70 करोडको बार्गेनिङ गर्छ उसैले भन्छ दुई तिहाईलाई नटेर्ने, हेप्ने नटेर्ने। थुक्क मन्त्री साहब। क्या अचम्मका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम दलित हिंसा हुँदा थर फेरेर डाक्टर बाबुराम कामी राख्छन्। यदि महिला हिंसा बढ्यो भने लेखेर राख्नु, सबभन्दा पहिला तिनले नाम फेरेर डाक्टर बाबुराम यामी राख्छन्, किनकि तिनकी स्वास्नीको नाम हिसिला यामी हो। छामियो छामियो छामियो, तिम्रो विद्वत्व नि मजैसँग छामियो। जसले जे भने पनि केपी बाले ल्याएको अहिलेको नेपालको नक्सा चाहिँ बहुत बहुतै दामी हो। त्यही भएर भन्नै पर्छ, केपीले खनो लिम्पियाको बाटो, केपीले खनो लिम्पियाको बाटो, मनिषाले खनायो अलकत्र तातो, मिलेन्द्रले चलायो त्यसमाथि गाडी, गाडीको भित्र गोर्खे सवारी, गाडीको भित्र लाउरे सवारी। लौजा। छोरो बिग्रे दादागिरी, बुहारी बिग्रे सरितागिरी, जनतालाई अब जवाब चाहिन्छ। भारतीय चेली नेपाली संसदमा कसरी छिरी? लिपुलेक नेपालको होइन भन्नेको आन्द्रा भुँडी झिक्नुपर्छ आँसीले पेट चिरी। यस्ता सांसद देशमा हुनाले नेपाली जनता भइयो तिरीमिरी। थुक्क हाम्रा सांसद। अब झट्टारो ठोक्ने पालो प्रचण्डे माकुने भीमे झलेको र खलेको, यिनीहरूलाई देख्दा यस्तो लाउन थालो, भोगट्यो फेरि नेपालमा तर फल चाहिँ भारततिर फलेको। चुनावमा मात्र मिलेर हुन्छ पार्टी एकीकरण भएको खोइ हो। चुनावमा मात्र मिलेर हुन्छ पार्टी एकीकरण भएको खोइ हो। जनताको आँखा छारो हाल्छौ तिम्री स्वास्नी पोयो, अर्को पोइ त भन्नै मिलेन।
प्रचण्ड 12 वर्ष युद्ध गर्दा भारतको सपोर्ट परेकै हो। भारतको राजदूतलाई साँची राखेर थाई कमिटीको बैठक पनि तिमीहरूले गरेकै हो। हामीलाई थाहा छ तिमीहरू भित्र पनि एउटा छुट्टै गुट छ अनि जड छ। नेपाली जनताको अभिमान दिल्लीका काइते मिडिया बोल्दैमा क्यारी केपी ओली अट्छ। केपी हट्न हुन्न भन्नेले भन्दिन म, लाइक र कमेन्ट हान हो। जे भए पनि फेरि भन्छु, नेपालको नयाँ नक्सा 3 करोड जनताको स्वाभिमान हो। लौजा जनताले दिएको 5 वर्ष म्यान्डेट यी बकमफुसे नेताहरूले मान्दै मान्दैनन्। जनताहरू पनि साँच्चीकै भेडै रहेछन् कि क्या हो, पार्टी फुटाउन लागेकालाई जुत्ता खोलेर हान्दै हान्दैनन्। खड्ग प्रसाद ओलीलाई 5 वर्ष चलाउन दिँदा तिम्रा बाउको के ऋण लाउँछ? कोरोनाको बिरामी छुन भन्दा नि तिमीहरूलाई छुन पर्यो भने पो बरु घिन लाउँछ। अब 2.5 वर्षपछि गाउँ गाउँमा भोट माग्न हेरौँला यी नेताहरू कुन मुख लिएर आउँछ। त्यही भएर त गाइने दाइले यस्तो गीत गाउँछ।
ओ प्रधानमन्त्री बन्न यहाँ बुढै हुन पर्ने, प्रधानमन्त्री बन्न यहाँ बुढै हुन पर्ने, सभामुख भएका फेरि फुडै हुन पर्ने हो। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा। ओए लकडाउनमा अस्तव्यस्त गरिब सर्वहारा, लकडाउनमा अस्तव्यस्त गरिब सर्वहारा, स्वास्थ्य मन्त्री क्या पाइएछ 10 अर्ब मारा हो। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा। ओए सोझा साझा जनता लुटी विद्या कार्पेट फेर्नी, सोझा साझा जनता लुटी विद्या कार्पेट फेर्नी, किन होला दुई तिहाईले जनतालाई नटेर्नी हो। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा। ओए RDT-PCR किन चाहियो बेसार पानी खाइदेऊ, RDT-PCR किन चाहियो बेसार पानी खाइदेऊ, मन परी बोल्न लाए गाँठे कालो मुसो लगाइदेऊ हो। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा, ओलीको सत्ता छ कसको झोलामा। ओए अन्तर्जाति बिहे गर्दा लासै फिर्ता पाइयो, अन्तर्जाति बिहे गर्दा लासै फिर्ता पाइयो, जन्म कैद भार हुन्न तिनलाई फाँसी चाहियो। आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, ओलीको सत्ता छ कसको झोलामा, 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 ओलीको सत्ता छ कसको झोलामा।
अब पालो काङ्ग्रेसका डाङ्ग्रेहरूको। देउबाले डडेलधुरामा पैसा बिछाएकाले पार्टी हार्दा देउबा हारेनन्। चार चार पटक प्रधानमन्त्री हुँदा पनि तिनले त झन् माखै मारेनन्। अबको चुनावमा फेरि पनि नेकपामा एकलौटी स्वस्तिक छाप हुन्छ। अझै 2 वर्ष काङ्ग्रेसको सभापति देउबा भयो भने लेखेर राख्नुहोस्, राप्रपा भन्दा नि काङ्ग्रेस पत्ता साफ हुन्छ। अब तपाईँ नै भन्नुहोस्, पार्टी हारेपछि देउबाले सभापतिबाट विश्राम लिनुपर्छ कि पर्दैन? 17 पटक हारेको बिचरो रामचन्द्रलाई 1-2 पटक पार्टी हाँक्ने मौका दिनुपर्छ कि पर्दैन? गगन थापा संसदमा म्याउ भन्छन्, गगन थापा संसदमा म्याउ भन्छन्, जवाफमा ओलीले बेसार पानी खाऊ भन्छन्। कोइराला सकिएपछि काङ्ग्रेस पनि सकिएकै हो, त्यही भएर भन्नै पर्छ मनिषा आऊ काङ्ग्रेस बचाऊ। तिम्री आमाको प्या होइन नेपाल, तिम्री स्वास्नीको दाइजो पनि। तिम्री आमाको प्या होइन नेपाल, तिम्री स्वास्नीको दाइजो पनि। नेपाली जनता आवाज लिएर लड्दैछन्, सौचौ भने आइजा भनी। हाम्रो माग यति लुटेको जमिन फिर्ता हो, फिर्ता नदिए आपका शरीर छेद करके भुइँमा गिर्ता हो। सिमानाका पिल्लरहरू उखेल्दैछ नाथे, के लिपुले कालापानी लिम्पियाधुरा तिमीहरूका बाउको बिर्ता हो। ठुलो छु भन्दैमा थिच्न पाइँदैन, खान पाए भन्दैमा घिच्न पाइँदैन। नेपालको भूमिमाथि गिद्धे नजर लाउँछ मुला, खबरदार सुस्ता एक इन्च मिच्न पाइँदैन। सगरमाथा शिरमा हाम्रो लुक्न जान्दैनौ, इज्जत गर्छौ बेइज्जतीलाई थुक्न जान्दैनौ। सक्छस् भने नाकाबन्दी फेरि पनि गर्दे मुला, गोर्खालीका सन्तति हौ झुक्न जान्दैनौ। खालि वार्तामा आऊ भन्दा सीमामा विवाद छैन भनेर कहाँ पाइन्छ? खालि वार्तामा आऊ भन्दा सीमामा विवाद छैन भनेर कहाँ पाइन्छ? कसैको भूमि हामीलाई एक रौँ लिँदैनौ, तर हाम्रो भूमि भने जेको त्यही चाहिन्छ। भूमि त फिर्ता लिएरै छाड्छौँ, बरु छातीमा गोली खाए खाइन्छ। घुडै सिती यत्रै सिती भुत्रै सिती लौजा। मन पर्यो भने ठोक्नुहोस् न लाइक, मान सरोवर दर्शन गरौँला चढेर बाइक। गाई जात्राको पारेर तिथि, छिमेकी देशले चित्त दुखाए घुडै सिती भुत्रै सिती यत्रै सिती लौजा। एउटा कुरो भनेरै छाड्छु, हामीले तिमीलाई ए बाबै घोच्नी पेच्नी हो, अहिले पिएम भएको तिमी त गुजरातमा चिया बेच्ने हो।
हे प्रचण्डमा कुनै राजीनामा लिन हो, सलह झैँ खनिए किन हो, जनता मारेर बालकोटमै जाउँ ओली हो डेरा सारेर। राजीनामा लिन हो, सलह झैँ खनिए किन हो, जनता मारेर बालकोटमै जाउँ ओली हो डेरा सारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर।
छन् सरकार भ्रष्टाचार अति भो, तिम्रो भागमा परेको कति हो जनता मारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर।
भ्रष्टाचार अति भो, तिम्रो भागमा परेको कति हो जनता मारेर। बालकोटमै जाऊ ओली हो डेरा सारेर। बालकोटमै जाऊ ओली हो डेरा सारेर।
हे अनेक हुन्छ कम्युनिस्टको पालामा हो, जुत्ता हाल्लान् जनताले गालामा हो, जनता मारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर। कम्युनिस्टको पालामा हो, जुत्ता हाल्लान् जनताले गालामा हो, जनता मारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर। हे सत्ता बस्छौ लाज पनि ला छैन हो, सिंको भाँच्ने काम पनि भा छैन हो, जनता मारेर। बालकोटमै जाऊ ओली हो डेरा सारेर। लाज पनि ला छैन हो, सिंको भाँच्ने काम पनि भा छैन हो, जनता मारेर। बालकोटमै जाऊ ओली हो डेरा सारेर। बालकोटमै जाऊ ओली हो डेरा सारेर। हे छोड्न गाह्रो बस्नेलाई थाहा होला हो, त्यो कुर्सीमा कुन चाहिँ गमला होला हो, जनता मारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर। बस्नेलाई थाहा होला हो, त्यो कुर्सीमा कुन चाहिँ गमला होला हो, जनता मारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर। बालकोटमै जाउँ ओली हो डेरा सारेर।
अब अन्तिममा केही कुरा भन्छु, मनका कुरा तपाईहरुसँग कहन्छु। कोरोनाका बेला बिरामी नहेर्ने डाक्टर र नर्सको लाइसेन्स खारेज हुनुपर्छ भने जस्तै देशमा काम नगर्ने नेताको सांसदको पद खारेज गर्नुपर्छ। रुकुम घटनाको छानबिन हुनुपर्छ। निर्मला हत्याकाण्ड सेलाउँदै गयो, ससुरा नन्द मिलेर सिलौटाले बुहारी मार्छन्। हाम्रो देशमा के भयो के भयो? कसैलाई नपरोस् यस्तो तरिकाले मरन। जिउँदै हुँदा नेगेटिभ, मरेपछि पोजिटिभ के हो भन्दा उयो नेपालको कोरोना। मान्छेको जीवन चक्र पनि अचम्मको रहेछ। कुनै बेला हाई स्कुल पढ्न छोडेर दिल्ली भाग्नेहरू बुढेसकालमा त्यही स्कुलमा आएर क्वारेन्टिनमा पढ्नु परेछ, कोरोनासँग लड्नु परेछ। हुन त कोरोनासँग लड्ने हो, डराउने होइन। श्रीमतीसँग डराउने हो रे, लड्ने होइन। किनकि दुइटै भाइरसको ओखती संसारमै छैन। मैले भनेको राम्रो भयो कि भएन? नेपालको समृद्धिमाथि कुदृष्टि लाउने छिमेकीलाई काँक्रो चिरे झैँ चिरा परोस्। कोरोनाले मुन्छे अत्तालिएका बेला भ्रष्टाचार गर्नेको हरा स्याउ स्याउती किरा परोस्। 2020 भ्रमण वर्ष स्थगित छ, तर 2020 भ्रष्टाचार वर्ष भने जारी। नेपालको सत्ता रहेछ दिल्ली पारी। यति भन्दै बिदा हुन्छु म युवराज भण्डारी। जय देश जय स्वाभिमान। मन परे लाइक हान, अझै मन परे कमेन्ट हान, मनै नपरे मलाई चप्पल हान। म झुके पनि नझुकोस् मेरो देशको स्वाभिमान। जय गाई जात्रा 2077।